खालको मान्छे हो,
ती नै जाने नि त,
अनि तपाईँ यता सुन्नु न
उस्तै हो।
बिहान बेलुका ती जाने, के चाहिँ गर्नु तैँले?
एकछिन, तपाईँले एकछिन एकछिन
काम पर्छ बिहान बेलुका
यो कहिलेको कुरो?
एकछिन एकछिन एकछिन
गइँदैन।
बाँसुरीको धुन पछाडिको कुरो कि अगाडिको?
एकछिन एकछिन
अगाडिकै कुरा रहेछ, मलाई थाहा भएन कि म त उता काठमाडौँतिर थिएँ, यता अर्कैले बाँसुरी बजाउँदो रहेछ, मलाई के थाहा। तनाव कुनै तनाव पारेको क्या,
होइन, यता सुन्नु अब, होइन यहाँ सुन्नु बहिनी, तपाईँको श्रीमानले तनाव दियो अथवा मानसिक या अथवा शारीरिक यातनाहरू दियो भने नि तपाईँको त धेरै अप्सन छ क्या।
टिकिरी बजाएछ है।
चौकीमा गएर सानो निवेदन मात्रै महिला सेलमा दिनुभएको भने नि श्रीमानलाई लगेर त्यतिखेरै व्यवस्थापन गरिहाल्थे क्या, होइन?
जागिहाल्थेँ नि हौ, जाएको थिएँ।
अझै भएन नि यहाँ माइतीमा मात्रै ल मलाई चाहिँ ज्वाइँले यो भन्यो त्यो भन्यो यसरी गर्यो भनिदिएको भए पनि हुन्थ्यो क्या तपाईँले।
मैले त्यही सर भन्नु चाहिँ गल्ती भयो मेरो माइतीमा, मैले भन्न त्यो इज्जत मेरो माइतीको नजाओस् भनेर चाहिँ यो हालत गरेर त अहिले गयो इज्जत,
होइन, गल्ती होइन कि बहिनी, मैले देखेको अहिले चाहिँ के रह्यो?
अहिले त रह्यो, अहिले रह्यो नि, किन रहेन?
रिसाले हिँड्ने भएर। अब र त तपाईँको जति कुरा गरेर त्यति लम्बिन्छ, बुढाबुढी मिल्ने भनेको हामी नै हो होइन।
हामी नै हो।
तपाईँले के भन्नुहुन्छ?
म सक्दिनँ,
होइन, अलिकति यता भन्नु न, भान्जासँग तपाईँको अफेयर एक वर्षदेखि चलेको,
म मिल्नु पर्यो भने 2 वर्ष मेरो कमाएको महिनाको 25,000को तलब तिमीहरू दुईजनालाई छुट्याएर मलाई दिनुपर्छ।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgada Chowk. Phone number 9813870496।
कति दिन्छस् के दिन्छस् त्यसले पैसा तिर्छ भनेर तँलाई लगेको होला, नभए त्यत्तिकै त अर्को बुढी त फुत्त टिपेर त लान सकिँदैन।
कति दिन अरे,
म पनि छोरा मान्छे हो, महिनाको 25,000 2 वर्षको त्यहाँ खाएका छौ नि, रमाएका छौ नि,
कति दिन अरे, कति दिन अरे? 2 वर्ष कसरी खानु भएको छ? 2 वर्ष हामीले कसरी खायौँ देख्नु भएको थियो?
खाएको छौ नि त, जसरी पनि खाएको देखिन्छ, हेर अब खाएको देखिन्छ, हेर खाएको छुइनँ भनेर नभन् हो।
महिनाको 5000 पैसा पठाउँदाखेरि कसरी हामीले खाइन्छ? गाउँको मान्छेले पनि छन् हेर्नेलाई, कहाँ हामी बसेर खाएको छौँ, कहाँ उयो गरेर खाएको थियौँ?
मैले पैसा पठाइदिएको पनि छ, तर प्रमाण मैले अलिकति कागज राखेन, मेरो बुढीको विश्वास छ भनेर, तर त्यो मैले सोच्न सकिनँ।
मान्छेलाई टेन्सन नभएको घरबाट हिँडिँदैन त।
तैँले खाएकै हो, त्यो प्रमाण पनि छ। किन त्यो डाँगालाई किन खुवाइस् तैँले? मलाई खुवाउँथिस् होला नि, मलाई पाल्थिस् होला नि, रक्सी जम्मो जम्मो किन लगिदिस् त्यहाँ?
कसरी खुवाएँ मैले त्यो डाँगालाई? तपाईँले के भन्नुभयो? त हिँडेपछि घरमा गाई बाख्रा हेरेर लाउनुपर्छ र त्यसलाई लगिदे भन्नुभयो कि होइन?
त्यसैलाई मैले भनेको थिएँ,
उसले मात्रै हेरेको थिएँ, भान्जीले पनि हेरिन्, भान्जाले अरू शीतलेले पनि हेरे।
अनि त्यहीसँग चाहिँ किन सल्किस् त अनि?
होइन त्यो ठिक छ त, हेऱ्यो राम्रो, सघाउनु पकाउ राम्रो हो कि आफन्तमा, तर त्यही भान्जासँग चाहिँ भागिदिनु चाहिँ गलत हो नि त फेरि।
राम्रो छिमेकमा बसेर
र त त्यही हो, गल्ती चाहिँ गलत। र म एकपल्टको लागि मेरो बुढोलाई सम्झाउँछु।
यो महागल्ती क्या। यस्तो तपाईँले सुन्नु भएको छ नि बहिनी, यस्तो खालको गल्तीमा नि श्रीमानले नि जारहरू टुक्र्याएको काटेको, श्रीमती काटेको घटनाहरू थुप्रै छ क्या। घटना हुने भनेको नै यसले गर्दा हो।
यसैको
धेरै जसो म्याक्सिमम् घटनाहरू आएको छ नि यसरी भएको थियो क्या। हामीले त्यहाँ गएर रिपोर्टिङ गऱ्यौँ, त्यहाँ सोध्यौँ, बुझ्यौँ होइन। बुझ्दाखेरि यो खास कारण चाहिँ यस्तो खुल्न आएको थियो क्या, श्रीमती अनैतिक सम्बन्धमा बस्दिने अनि अन्तिममा श्रीमानले श्रीमती काट्यो भन्ने खालको समाचार आउँथ्यो होइन।
रुमाल खोयो भाइ, छोरो रुमाल खोयो।
र तपाईँको विचार के छ बाबा?
हो, देख्नुभयो, घटना यसरी
तपाईँको
होइन
घट्थ्यो।
त्यो झगडाको सुरुवात चाहिँ कहाँदेखि कहिलेदेखि भएको भन्नु त ठ्याक्कै?
हजुर,
झगडाको सुरुवात,
घटनाको सुरुवात चाहिँ कहिलेदेखि भयो?
घटनाको सुरुवात,
कसरी सुरु, कसरी
झगडा
अब त्यो थाहै छैन मलाई, झगडै गरेको छैन त उसलाई कसरी थाहा हुन्छ त हजुर?
झगडा क्या?
घटनाको सुरुवात कसरी भयो? जब त्यो रमीको आमा भन्नेले तेरो बुढी यो खालको त्यो खालको भनेपछि अनि त्यही दिनदेखिको उसले घरमा ल्याएर सम्झाएर ल्याएपछि
3 दिन मात्रै त्यो कुरा उसले गरेको भने एक हप्ता मात्रै बितेको थियो हजुर।
एक हप्ता मात्रै बितेको थियो।
हिँड्ने मन रहेछ नि त,
ए हिँड्नुभन्दा अगाडि एक हप्ता मात्र,
एक हप्ता मात्रै थियो।
एक हप्ता मात्रै भएको थियो।
एक वर्षदेखि सम्बन्ध, एक वर्ष अगाडिको कुरो भन्नु न, एक वर्ष अगाडिको कुरो भन्नु
अनि होइन अहिले होइन त्यो यिनीहरूको लसपस भयो
र त
होइन होइन, अब यता सुन्नु, कुरा जति गरे पनि त्यही हो।
एक वर्ष अगाडि,
जति गरे पनि कुरा लमिन्छ। विचार के छ तपाईँको होइन?
यता सुन्नु, जति गरे नि कुरा त्यही हो, बहिनीको गल्ती।
म जिन्दगी गरेर मेरो गल्ती भयो, म जिन्दगी म आफै गरेर पनि खान सक्छु होइन?
हो कि तपाईँको गल्ती हो होइन, त्यो सबैले देखिसक्यो बुझिसक्यो, तर अलिकति कुरा चाहिँ के भने नि, एक वर्ष अगाडि तपाईँले श्रीमानलाई झुकाउनु भएछ क्या, त्यस पछाडि उसले कराउनु थालेको हो कि होइन भन्नु त?
गल्ती मेरै भयो।
यो
मैले एक वर्ष अगाडि झुकाएकै छैन, मान्छेले देखे त
भान्जासँग सम्बन्ध त एक वर्ष अगाडिदेखि रहेछ नि त,
जब यता सुन्नु, जब भान्जासँग तपाईँको अनैतिक सम्बन्ध भयो नि, त्यहाँदेखि तपाईँले आफ्नो श्रीमानलाई छली गर्न सुरु गरेको हो नि, हो कि भन्नु त? धेरै कुराहरू ढाँट्ने अथवा केही कुरा पो थाहा पाउँछ कि, केही कुराहरू श्रीमानले पो थाहा पाउँछ कि होइन, श्रीमानले केही सोध्यो भने झनक्क झर्किहाल्ने हो कि होइन भनौँ न, भयो कि भएन? यो
भन्नु न, भन्नु खुलेरै भन्नु। अब त
त्यो भयो होइन, त्यस्तो भयो। अब मैले के सोचेको थिएँ र के भयो अहिले होइन?
के भयो यो?
मैले तर त्यो नजरले मैले भान्जालाई हेरेको पनि होइन होइन।
भान्जाले हेरेको हो त।
अब उसले हेरे हेरेन, नहेरेको भए मान्छेले अति देखाउनु थालेपछि अब चाहिँ
नहेरेको भए चाहिँ तपाईँहरू किन भाग्नु पर्थ्यो क्या? अति देखाओस् कि जेसुकै देखाओस् न हो।
तपाईँ र तपाईँको भान्जाले बाँसुरी बजाउँदै गर्दाको समय यो एक वर्ष भएको हो कि अथवा के यो बिचमा हो?
तपाईँले आँखाले देखेको बाँसुरी बाजेको मैले खोजेको कि गाउँको कुरा सुनेको?
त्यहाँ हेर्ने छैन। दिवस भनेछ, त्यो दिवसले पनि हेरेको अरे। तिमीहरू टाँसिएर बस्दाखेरि तिमीहरूलाई मोह छ है भन्दाखेरि पनि आशिको माथितिर जानु त तलतिर झर्ने त्यो पनि भयो अरे। बिन्द्र वन के गर्नु बुढी, मेरो आँखाले देखिनँ, तैँले मेरो मोबाइलको
र अरेको कुरामा तपाईँले श्रीमतीलाई सोध्नु त पाउनुभयो नि त।
अरूको
सोध्नु पाएँ नि मैले।
तपाईँलाई के अरे त्यहीसँग।
तर सोध्दैमा त हिँडिहाल्ने त जरुरी नहुने हो नि त।
र त मेरो कुरा एउटै खाइदिनु भएन उहाँले होइन, एउटै मेरो कुरा खाइदिनु भएन, अर्को कुरा गरो, खालि रात दिन टेन्सन दियो, टर्चर दियो होइन।
सुन्नु न बहिनी, खाएको भए त एक वर्षदेखि तपाईँको भान्जासँग रहेछ होइन, केही हुन्थ्यो?
ल ठिकै छ। अब होइन भाइ हेर्नु, तपाईँको श्रीमती हो होइन, अब तपाईँ स्वीकार्नु हुन्छ हुन्न त्यो अब तपाईँ एकछिन सल्लाह गर्नु, यहाँ अब दिदीहरूसँग पनि सल्लाह गर्नु होइन। अब स्वीकार्नु हुन्न भने उहाँले गल्ती स्वीकारेको बकाइदा रेकर्ड छ, तपाईँले डिभोर्स पनि लाउन सक्नुहुन्छ। किनभने श्रीमती अनैतिक परपुरुषसँग अनैतिक सम्बन्धमा बसेको चाहिँ प्रमाणित भएको खण्डमा श्रीमानबाट स्वत डिभोर्स हुन्छ है। तपाईँको ठाउँ छ अब चाहिँ होइन, न योभन्दा पहिला ठाउँ थिएन, अब अहिले त स्वयं उहाँले स्वीकारिसकेको छ, हामीसँग बकाइदा रेकर्ड छ। तपाईँ सोच्नुहोस् है,
मैले एकपल्टको लागि गल्ती गरेँ होइन, अब तपाईँसँग म बस्छु भन्छु, तपाईँको मनमा के छ स्वीकार्न सक्दिनँ।
त मसँग त बसेस् त नि, भोलि गएर मरिस् परिस् भने चाहिँ
भोलि फेरि छोडेर जान्छ कि भन्ने
त्यो गाउँै
कसले त छोडेर हिँडिस् भने
डाउट क्या।
जाने होइन, त्यो गाउँै जाने होइन, हिँडेपछि हिँडो हिँडो दुवैजना होइन।
मलाई के थाहा। मोबाइल छ बुढी, मोबाइल छ, एक एक खेप कल
कस्तो मोबाइल छ, हो,
भनेपछि तपाईँलाई विश्वास लाग्नु छोडो अब।
गरेपछि 1000 रुपियाँमा साह्रो छैन बिल तिरिन्छ, लाग्दैन।
विश्वास लाग्दैन उनलाई र त त्यो भएको त।
कति विश्वास गरेको थिएँ, मुटुको भोकान उतार्ने राति सुतेको बेला पनि यसको मायालाई भक्कै हान्दाखेरि म तर्सेर उठेको छु क्या यहाँ, त्यति धेरै माया गर्छु। तर के भयो मलाई भनेर उठ्दाखेरि यसको माया लागेर मेरो मुटु पोलेको रहेछ, के थाहा।
पसिना त सरसर सरसर थिएन त्यतिखेर।
पसिना त हिल्लै भएको थियो नि ओछ्यान, के गर्नु अब पसिना त्यस्तो सुद्धा म भएको छु। बुढीको माया थियो नि त मलाई, बुढीको माया नभए म यत्रो गर्थेँ होला त,
अनि तपाईँ एउटा ठुलो भिरबाट झरे जस्तै भयो।
झरे जस्तै भयो नि त।
धन्न हार्ट एट्याक आएन सर।
अनि
यहाँको फेरि गर्मी त्यस्तै छ, म यही घरमा बसेको, रातभरि रुँदै कराउँदै हिँडेँ, किन यसको मायाले हो नि। म पनि त सोच्थेँ होला नि, मेरो यसले त छोडेर गयो, यसले त जीवनसाथी पाएँ, म पनि त भेट्छु नि खोज्छु नि भनेर मेरो मनमा हुन्थ्यो होला नि।
र त जति कुरा गरे पनि त्यत्तिकै हो होइन, जति कुरा गरे पनि त्यत्तिकै हो।
तर त्यो मेरो 10 मनमा एक मन भएन क्या। मलाई यसले लाटै बनाइ होइन, यसले मलाई लाटै बनाएकी हो, मलाई थाङ्नामा सुताएकी हो, यसले नभएको कुरा होइन।
विचार के छ त्यो भन्दा हुन्छ। मैले गल्ती गरेँ, मैले माफ मागेँ है एकपल्टको लागि, अनेक गल्ती हुन्छ होइन।
माफ माग्नलाई त्यसलाई यहाँ झिकाउनु पर्यो, यहाँ त्यो यहाँ आउनु पर्यो, त्यसलाई यहाँ झिकाएर मात्रै माफ साफको कुरा हुन्छ, नभए यहाँ बिना पत्तामा त मात्रै प्याटर प्याटर बोलेर हुँदैन यहाँ।
त्यो यहाँ आउँछ नि, उहाँ हुँदैन।
हेर त्यसलाई पनि त सजाय दिनु पऱ्यो नि, कि कोरङ मार्नु पर्ने कि के गर्नुपर्छ, हामीलाई पनि थाहा छ नि कसले बिगारेको छ के बिगारेको त्यो पनि बोल्न पाउँछ नि यहाँ मिडियामा। त्यतिकै हुन्छ यहाँ, त्यतिकै माफ पाएर स्वीकार भनेर हुन्छ यहाँ।
पाउँछ उसले पनि बोल्नलाई नपाइकन होइन।
अब भोलि फेरि, अहिले त तपाईँले स्वीकार्नु, भोलि फेरि तपाईँ त्यहीसँग हिँड्यो भने फेरि ग्यारेन्टी पनि भएन, कसैले कसैको ग्यारेन्टी लिने कुरा नि आएन होइन।
हिँड्ने भने म त मर्दिनँ बिना पत्तामा।
फेरि अब एकचोटि यस्तो हो क्या, अब एकचोटि चोर्ने गाईले फेरि भोलि पनि चोर्छ है भन्ने त्यो हुन्छ नि, त्यो मान्छेमा के त्यो कन्सेप्ट विश्वास, त्यो जुन विश्वास तपाईँको श्रीमानले नि हिजो नि आँखा चिम्म गरेर तपाईँलाई संसारको सबैभन्दा बेसी विश्वास भनेको तपाईँमाथि गर्थ्यो क्या यही
र त म एकपल्टलाई मैले भने
गर्थेँ मैले, गर्थेँ।
श्रीमानले होइन। अब आज
काठमाडौँमा बस्दाखेरि पनि यसरी काम गर्दा गर्दै होइन, म हमर हान्ने काम गर्छु होइन, फलामको त्यो सबै हतियार बनाउने काम गर्छु क्या म। हमर हान्दा हान्दै मैले यसरी मोबाइल मेरो गोजीमा हुँदाखेरि यसरी कल गर्दाखेरि कल गर्थेँ गर्थेँ, यता फलामतातिर आएको हुन्थ्यो, यता हान्दै हान्दै म यसरी कल गर्दा गर्दा मेरो बुढीको फोन उठ्यो भने नि, मेरो बुढीले फोन उठायो भने म खुसी भएर काम हातमा आउँथ्यो। तर 2 घन्टा आधी घन्टा नै किन नहोस्, आधी घन्टा मेरो मोबाइलको फोन उठेन भने नि म आफै भोतरिएर मेरो आफै हात खुट्टा मरेर जान्थ्यो क्या। त्यति धेरै माया गरेको बुढी हो क्या मैले। तर यो माया पचेन नि, किन पचेन, के भयो, केमा कम पारेको थिएँ मैले?
त्यो उखान छ नि हौ, कुकुरलाई खोइ के हुँदाखेरि छेरेर पनि मर्छ अरे
सेरेर मर्छ अरे।
होइन।
खात्रा कुत्रो हुन्थ्यो सर, मैले गफ गरेको होइन, माया गर्ने मान्छेले नहुने रहेछ।
धेरै माया पनि गर्नु हुँदैन भाइ, कहिलेकाहीँ दिनु पनि पर्छ अलिअलि।
मेरो यस्तै सरिलो भनेर उसलाई मैले हान्न सकिनँ नि त हजुर।
केमा माया पुगेन भनिदिनु न बहिनी।
हुनु त हो,
उसलाई दुख्छ भनेर मलाई पनि थाहा छ नि त।
लु माया चाहिँ लु आफै कुरा गर्नु, माया केमा पुगेन।
माया चाहिँ केमा पुगेन, केमा कमी भएको थियो कि?
केमा कमी भएको थियो, किन अर्कालाई जब देखाएपछि माया लाग्न छोडेको मैले तपाईँको क्या।
हो लाग्न छोडो, सही कुरा भयो त नि। अब अर्कासँग लागेको थिइस्, अब मैले बोलेको त्यसलाई फेल कुरा पास नहुने, फेलै फेल हुने, अब मेरो माया त कसरी लाग्छ र? अर्काको माया पाएपछि त अब आफ्नो बुढालाई माया गर्ने कुरो भएन, आँखा छल्ने काम पनि गर्नु पऱ्यो आफूले। त्यस कारणले गर्दाखेरि म पछुतो भएँ। अहिले मलाई घरमा बस्दा, मलाई घरमा बस्दा बस्दै तेरो बुढी हिँडेर गएको त थाहा पाइनस् भएर भन्ने मान्छे पनि मलाई निस्के। इज्जत कसो गयो? सबैभन्दा मेरो गयो आजबाट, इज्जत मेरो गयो।
तर नि बहिनी हेर्नु है, उसले नि उहाँले नि होइन तपाईँको श्रीमानले घरबाट निस्केर जा फल्नालाई देखायो भने नि त्यतिखेर तपाईँकै श्रीमानको गाला रन्किनेर दिनु पर्थ्यो नि, कहिले देखेको थिइस् यताउति भनेर होइन, योसँग मलाई देखाउने, मलाई के सोचेर ल्याइस् अहिले चाहिँ त्यसलाई मलाई बुढा देखाउने हेन तेन भनेर त्यतिखेर दिनु पर्थ्यो क्या।
त्यो मैले भनेको सबै सर त्यस्तो कुरो भन्दा भन्दै र पनि अति भएपछि चाहिँ
अनि समाज राख्नु पर्थ्यो, तपाईँले हिँड्नु होइन क्या, उल्टो के अरे बुद्धि बिगारेर हिँड्ने होइन क्या। कसरी हुन्छ तपाईँले त प्रतिकार गर्नु कुरा आउँथ्यो नि त। माइतीहरूले साथ दिँदैन थिए, दिइहाल्थ्यो नि।
माइती हो, जस्तो छोरी बिग्रेर बसे पनि माइतीहरूले माया गर्नुहुन्छ क्या। हामी पनि माया गर्छौँ, हाम्रो पनि चेलीबेटी 3 बहिनी छन्, माया लाग्छ सबैलाई।
एउटा खाते आयो भने त भोकले खाते आयो भनेदेखि त उसलाई बासी भात दिएर भए पनि हुन्छ कि तातो भात पकाएर दिएर हुन्छ, उसलाई खुसी पारेर पठाउनु पर्छ भने आफ्नो घरको परिवारलाई माया गरिँदैन, आफूले माया गर्न जानिँदैन। तर मायामा धेरै भएर हिँडेको हो, उम्लेको क्या, भुलुक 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 उम्लेको हो,
त्यो के अरे मकै भुट्दाखेरि भुटुटुटुटुटु हुन्छ नि होइन, त्यो छोप्नुपर्छ अरे क्या, छोपेन भने फुतुतु उफ्रेर जान्छ अरे क्या होइन।
उफ्रेर गइ नै हाल्छ।
हो त्यस्तै तपाईँको श्रीमती पनि तपाईँले पनि छोप्नु सक्नु भएन, तपाईँको श्रीमती पनि उफ्रेर हिँडिदियो।
छोप्नु सकिनँ क्या, छोप्नु सकिनँ, हिँडिदियो।
अब
अब भोलि गएर मसँग बसेर गरी खान्छु भन्ने के ग्यारेन्टी छ र? छैन नि, कुनै हातमा पनि छैन।
अब
यति धेरै विश्वास गरेको हजुर
अनि माफी माग्दै हुनुहुन्छ त नि।
माफी त माग्दै हुनुहुन्छ त नि।
मानेर के गर्नु? भोलि गएर हिँड्यो भने मलाई तनाव त योभन्दा बढी भए म तनाव आउने
एउटा
तपाईँको के भएर चित्त
हो।
तपाईँ एउटा मात्रै कुरो गर्नु न त, मैले माफी मागेँ, एउटा मात्रै
बुझ्छ?
यहाँ त बिहानदेखि बेलुकासम्म कुरा हुन्छ।
कुरो गर्नु न।
हेर अब यहाँ डिभोर्सदेखि लिएर केटा सुद्धा आउन बाँकी नै छ यहाँ। अब कस्तो, अब एउटा कुरा अहिले त मैले बोल्नु त भएकै छैन, यहाँ बोल्नै मिलेकै छैन, कुनै हातमा बोल्ने कुरै होइन नि, गल्तीको सजाय मात्रै यहाँ छ। तर भोलि गएर यो त सबै यहाँ हेर त, टिभी हेऱ्यो भने माथि भोजपुरमा गएर टक्क म रुएको देखिस् होला, छोरो देखेको उहाँहरूलाई मैले बोलाएर खबर गर्दा टिभीमा देखेपछि त्यहाँको मान्छेले लु यो त होइन, यो मान्छे त तपाईँहरू जस्तै पो त भनेर त्यो मान्छे त्यहाँ त्यो घरको मान्छेले लु तपाईँ जानु भनेर पठाइदिएको अरे यसलाई,
देख्नुभयो टिभी देख्नुभयो श्रीमान रुको हो बहिनी, देखेर आएको
ए
मोबाइलमा हेरेको
मोबाइल होइन, गाना पनि सुन्नुभयो उहाँले?
मिडियामा हेरेको
गाना के के सुन्नुभयो?
गाना मैले नसुनेको, उयो मात्रै हेरेको।
गाना सुन्नु भएन उहाँले गीत गाएको? ए त्यहाँको मान्छेले अनि पठाइदिएछन्।
गाना त उहाँले सुन्नुभयो, गाउनु भएको थियो त।
पठाइदिनु भएको रहेछ।
ए अँ
यो सल्लाह राम्रोसँगले हामी 2 वर्षसम्म गफ गर्दै बस्यो दुईजना होइन, भित्र कोठामै अब हामी गफ गर्दै बसेको, के भयो कसो भयो कसरी भयो होइन, के भयो त यो।
अँ अँ अँ
मैले त के सोच्थेँ भने नि सर, हाम्रो उमेर पनि 3 वर्षको जेठो कान्छो छ हेर्नु है, 2 वर्षको, ऊ 23, 23, म 25, 2 वर्ष। भोलिको दिनमा गएर बुढेसकालमा पनि सँगै बुढो होइन्छ, छोरा भयो छोरा छ, अब एउटा जति छोरी पाउँला होइन, सानो परिवारमा खुसी भएर जाउँला भन्ने मेरो सोच थियो के। र मैले बुढीलाई हात पनि नलाउँथेँ के। तर त्यति धेरै सोचेको मान्छेलाई दिनु पर्ने रहेछ, अब थाहा पाएँ के गर्नु, गाली गर्ने होइन।
कहिलेकाहीँ चाहिँ दिनु पनि पर्दो रहेछ। अब गाली चाहिँ गर्ने होइन, चुप लागि गल्ती भयो भने एक झड्याम दिएर अनि के हो यो भनेर चाहिँ गल्ती भयो हजुर।
एउटाले भन्थ्यो अरे, एउटा उखानै छ क्या, एउटा कहाँको मान्छे थियो अरे, बिहा त गर अरे, तर केटी चाहिँ लास्टै क्या यसरी चरी खाने के। ठ्याक्क केटाले बिहा गरेपछि के गर भन्यो अरे, केटी के बसिरहेको थियो अरे, केटाको पालो अगाडि नरिवलको बोट के थियो अरे, फु त्यो खाले हुइँ फ्याँकिदियो अरे क्या। अनि ससुराले भन्थ्यो अरे, ज्वाइँ कसरी तलाउनु भयो तपाईँले हाम्रो छोरी त, हाम्रो त तलाउनु नसकेको, पहिलेको ज्वाइँले पनि तलाउनु नसकेको, तपाईँले त तलाउनु भयो त भन पछिबाट भन्दाखेरि यसको आँखा अगाडि मैले नरिवलको बोट यसरी फ्याँकेँ, फलाना फलाना बोट यसरी फ्याँकेँ भनेर भन्दाखेरि आहा रिस देखायो यसले, अनि त्यो थप थन्को लाग्यो कि अरे क्या। त्यसरी भन्ने उखान पनि छ, तर एकदम यो उखान राम्रो छ।
तर होइन बहिनीले यस्तो हो, मैले क्या तपाईँ अब नराम्रो केही सोच्नु आफ्नो ठाउँमा छ होइन, तर तपाईँको श्रीमानको सोझोपनको तपाईँले फाइदा पनि उठायो क्या, यति चाहिँ हो, त्यतिसम्म नि नगर्नु पर्थ्यो क्या है। ठिकै छ, अब तपाईँहरू सल्लाह गर्नु है एकछिन ल। अब।